मेलम्ची खानेपानी आयोजना 6 वर्षभित्रमा बनाउने भनेको थियो, तर 23 वर्ष बितिसक्दा पनि अझै पानी आउन सकेको छैन। Asian Development Bank, World Bank जस्ता विश्वको ठुला फाइनेन्सियल इन्स्टिट्युसनहरू मेलम्ची परियोजना बनाउन लागि परेका थिए, तर अन्तिममा वर्ल्ड ब्याङ्क नै प्रोजेक्ट छोडेर भाग्नु पर्यो। त्यसपछि नोराड र सिडाले पनि प्रोजेक्टबाट आफ्नो पैसा लगेर फर्किए। ठेकेदारहरूलाई पनि यो प्रोजेक्ट फापेन। एक एक गर्दै ठेकेदारहरू पनि यो प्रोजेक्ट छोडेर हिँडे। आजको भिडियोमा हामी यस्ता के के कारणहरू थिए जसले गर्दा 23 वर्षसम्म मेलम्चीको पानी काठमाडौँसम्म आउन सकेन भनेर कुरा गर्नेछौँ। आउनुहोस्, ढिलो नगरी भिडियो सुरु गरौँ। 2048 साल चुनाव प्रचार प्रसारको क्रममा कृष्णप्रसाद भट्टराईले मेलम्ची खोलाको पानी ल्याएर काठमाडौँका सडक पखालिनेछन् भनेर भाषण गरेपछि आम जनताले मेलम्ची खानेपानी आयोजनाबारे थाहा पाएका हुन्। तर उनले भाषण गर्नुभन्दा अगाडि नै यो आयोजनाको प्रारम्भिक अध्ययन र निर्माणको योजना तय भइसकेको थियो। मेलम्ची परियोजना अन्तर्गत सिन्धुपाल्चोक जिल्लाको पश्चिमी भेगमा बग्ने मेलम्ची, याङ्री र लार्के खोलाबाट छुट्टा छुट्टै 3 चरणमा दैनिक 51 करोड लिटर पानी काठमाडौँ पुर्याइनेछ। पहिलो चरणमा मेलम्ची नदीको पानी बाँध बाँधेर 26 किलोमिटर लामो सुरुङ मार्फत काठमाडौँको सुन्दरीजल स्थित प्रशोधन केन्द्रमा पठाइनेछ। त्यहाँबाट पानी प्रशोधन गरेपछि काठमाडौँ उपत्यकामा पानी वितरण हुनेछ। यो सुरुङ साउथ एसियाको लङ्गेस्ट वाटर टनेल हो भने एसियाको सेकेन्ड लङ्गेस्ट वाटर टनेल हो। यो सुरुङ हुँदै मेलम्ची खोलाबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ पुग्नेछ। सन् 1998मा मेलम्ची खानेपानी विकास समिति गठन भएपछि अफिसियल्ली यो प्रोजेक्ट सुरुवात भएको थियो। Asian Development Bank, World Bank, Japan Bank of Cooperation लगायत अन्य दात्री निकायहरूले ऋण दिने भएपछि र सरकारले समेत लगानी गर्ने भएपछि प्रोजेक्ट अगाडि बढेको थियो। मेलम्ची प्रोजेक्टको टोटल बजेट 464 मिलियन डलर थियो, तर सन् 2008मा यो प्रोजेक्टको रिस्ट्रक्चर गरेपछि टोटल बजेट 317 मिलियन डलर गरियो। यो प्रोजेक्टको किन रिस्ट्रक्चर गर्नु पर्यो भन्ने कुरा म यो भिडियोको अलि पछाडि भन्नेछु। त्यसपछि प्रोजेक्टलाई दुई भागमा बाँडियो र 6 वर्षभित्रमा काम सम्पन्न गर्ने भनेको थियो। मेलम्ची आयोजना सम्पन्न भएपछि दोस्रो र तेस्रो चरणमा लार्के र याङ्री नदीको 17-17 करोड लिटर पानी मेलम्चीमा मिसाएर काठमाडौँ लग्ने भनेको थियो। 2 किलोमिटर सुरुङ बनाएर लार्के खोलाको पानी याङ्रीमा मिसाउने र याङ्रीबाट अर्को 9 किलोमिटर सुरुङ बनाएर पानी मेलम्चीमा मिसाउने भनेको छ। यसरी मेलम्ची, लार्के र याङ्री नदीको पानी मिसिँदा काठमाडौँमा दैनिक 51 करोड लिटर पानी पुग्नेछ। मेलम्ची प्रोजेक्ट ढिलाइ हुनुका कारणहरू यस प्रकार छन्। मेलम्ची परियोजना नेपाल सरकारले अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग ऋण लिएर बनाउन थालेको थियो। एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कले मेलम्चीको खानेपानी वितरण प्रणाली निजीकरण गर्ने शर्तमा ऋण दिने भनेका थिए। जनवरी 2001मा एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीले नयाँ वाटर पोलिसी एडप्ट गर्यो, जसअनुसार पानी व्यवस्थापन प्राइभेट सेक्टरले गर्नुपर्ने भनेको छ। आफ्नो लगानी नडुबोस् र प्रोजेक्टले मुनाफा कमाओस् भन्नका लागि एडिबीले वाटर प्राइभेटाइजेसन पोलिसी अपनाएको हो। त्यसैगरी वर्ल्ड ब्याङ्कको पनि आफ्नै खाले वाटर प्राइभेटाइजेसन पोलिसी छ। वर्ल्ड ब्याङ्कले यदि पब्लिक सेक्टरलाई पानी व्यवस्थापनको जिम्मा दिने हो भने 40 देखि 50% पानी लिकेज वा चोरी हुन सक्ने भनेको छ। सरकारी हस्तक्षेप र भ्रष्टाचार बढ्ने भएकाले पब्लिक सेक्टरले प्रभावकारी ढङ्गले पानी वितरण गर्न नसक्ने भनेर पनि वर्ल्ड ब्याङ्कले भन्छ। त्यही भएर वर्ल्ड ब्याङ्कले उपत्यकाको खानेपानी व्यवस्थापनको जिम्मा विदेशी प्राइभेट कम्पनीलाई दिनुपर्ने भनेको थियो। धेरै हदसम्म यो समस्या नेपालसँग मिल्छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको अनुसार काठमाडौँ उपत्यकामा 48% पाइपलाइनहरू 25 वर्षभन्दा पुराना छन्। 170 मिलियन लिटर पानी छोड्दा धारामा 100 मिलियन लिटर मात्र पानी पुग्छ, बाँकीको पानी चुहेर खेर जान्छ। नेपालका सरकारी निकायहरू कतिको व्यवस्थित र प्रभावकारी छन् त्यो तपाईँ हामी सबैलाई थाहै छ। यदि निजी क्षेत्रले पानीको वितरण गर्यो भने त्यसको ध्यान जति नाफा कमाउनेतिर जान्छ। जब इङ्ल्यान्डमा खानेपानी निजीकरण गरियो तब 50%ले खानेपानीको मूल्य बढेर गयो, जुन त्यहाँको इन्फ्लेसनभन्दा 3 गुणा धेरै थियो। त्यही भएर Water and Energy Users Federation Nepal, थुप्रै एनजिओ र सामाजिक अभियन्ताहरूले यसको चर्को विरोध गरे। खानेपानी मानिसको आधारभूत मानव अधिकार भएकाले यसको वितरण निजी कम्पनीले नभएर सरकारले गर्नुपर्ने माग राख्दै प्रदर्शन हुन थाल्यो। काठमाडौँको जनता के चाहन्छन्?
प्राइभेटाइजेसनको पक्षमा छन् कि छैनन् भनेर जब सर्वे गरियो, 28% मानिसहरू प्राइभेटाइजेसनको विरोधमा थिए भने 45% मानिसहरू प्राइभेटाइजेसनको पक्षमा थिए। 27% मानिसहरू यस्ता थिए जो प्राइभेटाइजेसनको पक्षमा पनि थिएनन् र विरोधमा पनि थिएनन्। झन्डै 50% मानिसहरू प्राइभेटाइजेसनको पक्षमा थिए। किन थिए त भन्दा धारामा सधैँ पानी आउँदैन, जसरी भए पनि जारको पानी वा ट्याङ्करको पानी किनेर खानुपर्ने हुन्छ, या त ढुङ्गे धारा वा बोरिङको पानी फिल्टर गरेर खानुपर्छ, जुन बिस्तारै सुक्दैछ। यदि धारामा रेगुलर पानी आउँछ भने उनीहरू किनेर पानी खान तयार थिए। सरकारलाई दात्री निकायको शर्त मान्नुपर्ने भएकाले उनीहरूको पोलिसी अनुसार आफ्नो पोलिसी बनाउनु पर्ने थियो। त्यही भएर सरकारले खानेपानी अध्यादेश संसद मार्फत पारित गर्यो। नेपाल मजदुर किसान पार्टी बाहेक सबै पार्टीले खानेपानी निजीकरणको समर्थन गरे। एडिबीले बेलायतको सेभर्न ट्रेन्ट वाटर इन्टरनेसनललाई काठमाडौँ उपत्यकाको खानेपानी व्यवस्थापनको जिम्मा दिने भनेको थियो, तर यो कम्पनीको इन्टरनेसनल ट्र्याक रेकर्ड राम्रो नभएकाले त्यसो हुन सकेन। अन्ततः उपत्यकाको खानेपानी निजीकरणका लागि एडिबीको शर्तअनुसार नेपाल खानेपानी संस्थानलाई विघटन गरी पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL नामको कम्पनी खडा गरियो, जुन कम्पनीलाई उपत्यकाको खानेपानी वितरणको जिम्मा लगाइएको छ। सन् 2002 मा वर्ल्ड ब्याङ्कले उपत्यकाको खानेपानी व्यवस्थापन गर्न सरकारले विदेशी कम्पनी छनौट गर्न नसकेको र प्रोजेक्ट महँगो हुने भन्दै मेलम्ची प्रोजेक्टबाट बाहिरियो। त्यसपछि सन् 2005 मा the Norwegian Agency for International Cooperation NORAD र त्यसपछि 2006 मा the Swedish International Development Cooperative Agency SIDA पनि प्रोजेक्टबाट बाहिरियो। यसरी तीनवटा दात्री निकाय प्रोजेक्टबाट बाहिरिँदा प्रोजेक्टलाई 133 मिलियन डलरको रकम अपुग भयो। प्रोजेक्ट धेरै लम्बिएको र तीनवटा दात्री निकायले प्रोजेक्ट छोड्दा रकम अपुग भएकाले सन् 2008 मा मेलम्ची प्रोजेक्टको रिस्ट्रक्चर गरियो, जसअनुसार टोटल बजेटबाट 32% घटाएर प्रोजेक्टको बजेट 317 मिलियन डलर राखियो। त्यसपछि प्रोजेक्टलाई दुईवटा सब प्रोजेक्टमा बाँडियो र 6 वर्षभित्रमा मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्ने भनिएको थियो। सरकारलाई मेलम्ची प्रोजेक्टको लागि फन्ड जुटाउन र पोलिसी बनाउन मात्रै 11 वर्ष लाग्यो। मेलम्ची प्रोजेक्टले नेपालमा धेरै राजनैतिक परिवर्तन र उथलपुथल देख्यो। मेलम्चीको सम्भाव्यता अध्ययन हुँदा नेपालमा पञ्चायती व्यवस्था थियो। त्यसपछि बहुदलीय व्यवस्था आयो। 2052 सालमा माओवादीले सशस्त्र द्वन्द्वको घोषणा गर्यो। त्यसपछि नेपाल 10 वर्षसम्म गृहयुद्धमा फस्यो। 2062-63को जनआन्दोलनपछि नेपालमा गणतन्त्र आयो र अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। छोटो समयमा यति धेरै राजनैतिक परिवर्तन हुँदा त्यसले अस्थिरता ल्यायो, जसको सिधा असर मेलम्ची प्रोजेक्टमा पनि देखियो। 2055 सालमा अफिसियल्ली मेलम्ची प्रोजेक्टको सुरुवात भएको थियो। 55 सालदेखि अहिलेसम्म 19 पटक प्रधानमन्त्री फेरिसके। छिटो छिटो प्रधानमन्त्री र मन्त्री फेरिँदा सम्बन्धित मन्त्रालयको मेलम्ची प्रोजेक्टमा राम्रोसँग ध्यानै गएन। तर मेलम्चीको क्रेडिट भने सबैले ल्याउन खोजे। अहिलेसम्म 7 पटक मेलम्चीको उद्घाटन भइसकेको छ। दरबार हत्याकाण्डपछि शासन सत्ता हातमा लिएका ज्ञानेन्द्रले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भन्दै शाही आयोगको गठन गरे। शाही आयोगले मेलम्चीमा भ्रष्टाचार गरेको भन्दै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाशमान सिंह लगायत 6 जनालाई गिरफ्तार गर्यो, जुन सरासर ज्ञानेन्द्रले सत्ता कब्जा गर्न चालेको कदम थियो। नेपालमा राजनैतिक अस्थिरता हुँदा दात्री निकायहरूले पनि पत्याएनन्। सन् 2005मा नोराडले नेपालमा प्रजातन्त्र नभएको भन्दै सहयोग रकम फिर्ता लिएको घोषणा गर्यो। त्यतिखेर ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएका थिए। त्यसपछि सन् 2006मा सिडाले पनि मेलम्ची परियोजनाबाट हात झिक्यो। मेलम्ची परियोजनामा भ्रष्टाचारका घटनाहरू बेला बेलामा बाहिर आए, तर छानबिन भने कहिल्यै भएन। भ्रष्टाचारको आरोप लागेपछि मेलम्ची खानेपानी आयोजनाका पूर्व कार्यकारी निर्देशक दिनेशचन्द्र प्याकुरेलले 2062 जेठ 26 गते आत्महत्या गरेका थिए। सिसिएमसी ठेकेदार कम्पनीले पनि कर्मचारीहरूले घुस मागेको आरोप लगाएको थियो। मेलम्ची परियोजनाका लागि किनेको महँगा गाडी मन्त्री, प्रधानमन्त्री कार्यालयदेखि एनजिओसम्मले दुरुपयोग गर्न भ्याए।
1 अर्ब रुपैयाँभन्दा बढी खर्चिएर खरिद गरेका 65वटा सवारी साधन आयोजनामा भन्दा बढी सरकारी अधिकारीहरूले प्रयोग गरिरहेका छन्। त्यति मात्र होइन, आयोजनासँग नाम जोडिएका एनजिओले समेत मेलम्ची आयोजनाले खरिद गरेका सुविधा सम्पन्न महँगा सवारी प्रयोग गरेको पाइएको छ।
मेलम्ची प्रोजेक्टको रिस्ट्रक्चर गरिसकेपछि सुरुङ खन्ने ठेक्का Chinese company Chinese railway bureau ग्रुपले पाएको थियो। यो कम्पनीले 3 वर्षमा टोटल 26 किलोमिटरमध्ये 6 किलोमिटर मात्र सुरुङ खनेको थियो। 6 वर्षमा यो प्रोजेक्ट सक्ने भनेको थियो। 3 वर्षसम्ममा कम्तीमा पनि यो कम्पनीले आधा सुरुङ खनिसक्नुपर्ने थियो। कम्पनीले सुस्त गतिमा काम गरेको भन्दै सरकारले चाइनिज रेलवे ब्युरो ग्रुपसँग ठेक्का रद्द गर्यो। त्यसपछि बाँकीको काम पुरा गर्न इटालियन कम्पनी सिएमसीसँग ठेक्का सम्झौता भयो। 2015मा भूकम्प आयो। त्यसै साल इन्डियाले नाकाबन्दी लगायो। सिएमसीले भूकम्प र नाकाबन्दीले काम रोकिँदा 1 अरब 65 करोड क्षति भएको भन्दै सरकारसँग क्षतिपूर्ति माग्यो। सरकारले 35 करोड क्षतिपूर्ति दिने भन्यो, त्यो पनि काम सकेपछि मात्र दिने भन्यो। यति बेलासम्म 100 वर्षभन्दा पुरानो यो कम्पनी फाइनेन्सियल क्राइसिसमा डुबिसकेको थियो। आफ्नो कम्पनी टाट पल्टिएको भन्दै सिएमसीले मेलम्ची विकास समितिमा ठेक्का रद्दको चिठी पठायो। कम्पनी भाग्न खोजेको भन्दै पुलिस लगाएर सिएमसीका अफिसरहरूलाई होटलबाट एरेस्ट गरियो र उनीहरूको पासपोर्ट खोसियो। त्यसपछि सरकारले सिएमसीको 2.5 अरब धरौटी रकम रोक्का गरेको थियो। यो घटनाले ठुलो विवाद निम्त्यायो र मेलम्चीको काममा थप ढिलाइ भयो। यतिखेरसम्म सिएमसीले 90% काम पुरा गरिसकेको थियो। सिएमसीसँग ठेक्का रद्द भएपछि सुरुङ र हेडवर्क्सको बाँकी काम गर्न चाइनिज कम्पनी सिनो हाइड्रोसँग ठेक्का सम्झौता भयो। 14 जुलाई 2020मा पहिलो पटक सुरुङको टेस्टिङ गरियो, तर 17 नम्बरको गेटको ढोका फुट्दा सुरुङभित्र आएको बाढीले बगाएर 2 जना स्टाफको मृत्यु भयो। फाइनल्ली 22 फेब्रुअरी 2021मा अम्बाथान स्थित मेन टनेलदेखि पानी छोडियो। 14 दिनपछि मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलमा आइपुग्यो। सुन्दरी जलको प्रशोधन केन्द्रमा पानी प्रशोधन गरेर घर घरमा पानी पुर्याइन थालियो। यसरी 22 वर्ष लगाएर मेलम्चीको पानी काठमाडौँ आइपुग्यो। काठमाडौँवासीले राम्रोसँग 3 महिना पनि मेलम्चीको पानी चाख्न पाएनन्। पोहोर साल असार 1 गते आएको बाढीले हेडवर्क्स र सुरुङमा क्षति पुर्याएपछि पानी आउन बन्द भयो। अब मेलम्चीको पानी फेरि कहिले आउँछ भनेर भन्न सकिने अवस्था छैन।